अनि लास्टमा त झन् यस्तो इन्जोय भएको, अनएक्सपेक्टेड होइन। अहिलेसम्म यस्तो इभेन्टमा चाहिँ यसरी इन्जोय गरेको चाहिँ मैले कुनै पनि इभेन्टमा देखेको थिइनँ। हाई एभ्रिवान, नमस्ते, welcome to my mini vlog। आज चाहिँ हाम्रो काठमाडौँमा डे 3 रहेको छ र हामी बिहानै उठेर होटेलतर्फ लाग्यौँ। ढिला नगरिकन सबैजनालाई छिटै आउनु भन्नुभएको थियो, किन भन्दाखेरि सुरुमै सर्टिफिकेट प्रोभाइडको प्रोग्राम सिध्याउने भन्ने कुरा भएको थियो। तर छोरी मान्छे भएपछि मेकअप गरेर त जानै पर्यो, जति ढिलो भए पनि मिरर सेल्फी त लिनै पर्यो। हामीलाई लागेको थियो हामी चाहिँ एकदम ढिलो भइसक्यो भनेर, तर त्यहाँ जाँदाखेरि त कोही पनि आइसक्नु भएको रहेन रहेछ र हामीले चाहिँ ब्रेकफास्ट पनि लिइहाल्यौँ। आज क्लासको लास्ट डे चाहिँ हामी एउटै सिटमा परेको थियौँ तिनजना साथीहरू। आज पनि हाम्रो सरको इन्ट्री भइसकेको छ, नेपालीपनको साथ खदा लाएर आइसक्नु भएको छ र उहाँलाई चाहिँ यो खदा एकदमै मन पर्यो अरे, ड्रेसिङ सेन्ससँग मिलेको जस्तो लागेर। आज डेमोन्स्ट्रेसन मेकअप भन्दा पहिला सर्टिफिकेट प्रोभाइड गर्ने प्रोग्राम राख्नु भएको थियो। लास्टमा सर्टिफिकेट प्रोभाइड प्रोग्राम राख्यो भने चाहिँ एकदमै टायर्ड फिल भएको हुन्छ र गाह्रो पनि भइरहेको हुन्छ भनेर त्यो चार्मनेस चाहिँ सबैको फेसमा आउन सक्दैन भनेर चाहिँ सुरुमै सर्टिफिकेट प्रोभाइड गर्नुभएको थियो हामी सबैजनालाई। सो एक्साइटेड होइन, अब यत्रो मेहनत गरेर हामीले बिहानदेखि बेलुकासम्म क्लास लिएर चाहिँ फाइनल्ली हामीले सरबाट सर्टिफिकेट लियौँ। इन्टरनेसनल सर्टिफाइड भएपछि कसलाई खुसी लाग्दैन होइन, र हामी चाहिँ एकदमै खुसी भइरहेको थियौँ। आज क्लासको लास्ट डे थियो, लास्ट डे पनि सरसँग फोटो नखिच्ने त कुरै भएन। यसो अलिअलि हामीले पनि भिडियोहरू लिइहाल्यौँ। मेन कुरा त सरलाई यो खदाले कति राम्रो देखेको क्या, कति ह्यान्डसम देखेको है। यो खदा साँच्चै नै राम्रो छ र एक्स्ट्रा पनि लाग्यो मलाई पनि। फेरि सुरु भयो सरको डेमोन्स्ट्रेसन मेकअप। यो चाहिँ थर्ड लुक रहेको छ सरको, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो थियो है, यति खतरा थियो म साँच्चै नै। ओ my God, के कसरी हुन्छ कि यस्तो ट्यालेन्ट होइन। अब हामी पनि ब्राजिलतिर जन्मिया भए त यस्तै भइन्थ्यो होला, तर भइएन होइन। अनि त्यसपछि पालो रहेको छ थोरै ब्रेक टाइमको। त्यति बेला चाहिँ हामीले खाना खाएर चाहिँ ब्रेक लिएको हुन्छौँ। अनि फेरि सुरु भइसक्यो हाम्रो चाहिँ लास्टको फाइनल लुकले। हामीलाई फोर्थ लुकमा चाहिँ वाटरप्रुफ मेकअप सिकाउनु भएको थियो। यति इजी टेक्निकले चाहिँ हामीलाई यो मेकअप सिकाउनु भयो कि हामी एकदमै खुसी छौँ। फाइनल लुकमा चाहिँ यति राम्रो देख्नु भएको थियो हाम्रो मोडललाई, हेर्न सक्नुहुन्छ। मैले सकेसम्म नजिकबाट देखाउने कोसिस गरेको छु। अनि लास्टमा त झन् यस्तो इन्जोय भएको, अनएक्सपेक्टेड होइन। अहिलेसम्म यस्तो इभेन्टमा चाहिँ यसरी इन्जोय गरेको चाहिँ मैले कुनै पनि इभेन्टमा देखेको थिइनँ। हामीले साँच्चै नै लकी थियौँ र यस्तो मजा आयो र हाम्रो फाइनल डे चाहिँ यसरी गएको छ। ओके, बाई बाई। आजको भिडियो यति नै रहेको छ।